पार्टीहरू व्यवहारमा होइन ब्यानरमा मात्रै देखिए। त्यसलाई खण्डन गर्न लागि, त्यसलाई चुनौती दिनका लागि चाहिँ पूर्वबाट मेयर हर्क साम्पाङ अब चाहिँ पार्टी खोलेर उदाए। अब ठुला भन्नेका पार्टीहरूलाई चाहिँ दुलो चटाउँछन्। उहाँहरूको भाषा है, मेरो भाषा होइन, यो उहाँहरूको भनाइ, उहाँहरूको समर्थकहरूको भनाइ त्यसो भन्छन्। माहौल हेर्दा त्यस्तै त्यस्तै देखिन्छ। यो दमकको भेला, झापातिरको भेला, पूर्वतिरको भेलाले तपाईँहरूको पार्टी र मेयर हर्क साम्पाङ एनआरकी श्रम संस्कृति पार्टीको अध्यक्षको भनाइ कुरा सुन्दै जाँदाखेरि खास के हुन्छ, जनताले कसलाई विश्वास गर्ने बताइदिनुहोस् त।
पार्टी भनेको विचार हो र विचार मिल्नेहरूको मानिसहरूको जो समूह हुन्छ त्यसलाई हामी सङ्गठन भन्छौँ। अर्को भाषामा त्यो पार्टी वा दलको रूपमा अगाडि बढ्छ। पार्टी निर्माण गर्नको निम्ति विचार चाहिन्छ र लक्ष्य उद्देश्यहरू स्पष्ट हुनुपर्छ, मार्गनिर्देशक सिद्धान्त स्पष्ट हुनुपर्छ। अहिले जुन जुन नयाँ पार्टीहरू गठन भएका छन् यिनीहरूको न विचार छ न लक्ष्य उद्देश्यहरू स्पष्ट छन्। सामान्य प्राविधिक कुराहरू लिएर जनताको भावनामा खेलेर जो राजनीति गर्न खोजेका छन् यस्तो पार्टीहरू धेरै दिन टिक्दैनन्। अस्ति रासपा जो घन्टीको रूपमा आयो यो पार्टी पनि त धेरै दिन टिकेन नि। तपाईँले देख्नुभयो, मानिसले सोचेका थिए अब रासपाले पुरै देश खलप्पै खान्छ भनेर सोचेका थिए। हामीले भनेका थियौँ कि यसको विचार छैन, सिद्धान्त छैन, उद्देश्यहरू ठोस र मूर्त रूपमा छैनन् र धेरै दिन यो पार्टी टिक्दैन है। जनताको भावनामा खेलेको पार्टी भएको नाताले केही समयपछि यो पार्टी गुलुम डुब्नेवाला छ, भत्किनेवाला छ भनेका थियौँ। अहिले रासपाको हालत चाहिँ धनै धनै त्यो ठाउँमा पुग्दैछ।
कम्युनिस्ट विचारधारा मिल्नेहरू एक ठाउँ आउँदा पनि बहुमत ल्याउन सक्नुहुन्न।
यो हाम्रो कोसिस भइराखेको छ। अहिले हामीले यो 17वटा घटकहरू र अझै ठुलो वामपन्थीहरूसँग अझै ध्रुवीकरण हुँदैछ। एमाले भित्र भएका क्रान्तिकारी अग्रगमनकारी शक्तिहरूसँग पनि वार्ता संवाद छलफल भइराखेको छ।
अझै एमालेको अझै मान्छे आउँछन् तपाईँहरूसँग?
आउँछन्, एमालेको आउँछन्।
एमालेको मान्छे आउँछन्, नेताहरू आउँछन्,
अब जान्छन् चाहिँ कहाँ नि? कङ्ग्रेसमा एमालेको मान्छे जाँदैन।
आउने तपाईँहरूकोमा हो।
एमालेको मान्छे आउने भनेको एउटा वामपन्थी धारमै हो, कम्युनिस्ट क्रान्तिकारी धारमै हो। त्यसैले अहिले हामीले जे 17वटा घटक र समूहहरू मिलेर नेपालको मूल धार, वामपन्थीहरूको कम्युनिस्ट क्रान्तिकारीहरूको मूल धार भनेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यो मूल धारमा देशका सबै वामपन्थीहरू केन्द्रित हुन्छन्।
नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँ आउँछन् है पनि भन्ने खालको केही केही संज्ञाहरू दिन थालेछन्। यो यसमा तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी अथवा तपाईँहरूको यो टिमले चाहिँ कसरी हेरेको छ, के छ, यो सत्य के हो त भनिदिनुहोस् त।
कङ्ग्रेस एमाले मिलेर पनि कङ्ग्रेस एमाले गठबन्धनको चाहिँ बहुमत आउँदैन, किनभने जेनजी विद्रोह जे भयो यो चाहिँ कङ्ग्रेस एमालेको सरकारको बेला भयो। सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी ओलीले गर्नुभएको थियो र त्यो सरकारको समर्थन चाहिँ नेपाली कङ्ग्रेसले गरेको थियो र उहाँहरूको सरकार हुँदा उहाँहरूको सरकारको अत्याचारको कारणले, उहाँहरूको सरकारको कार्य सम्पादनको कारणले गर्दाखेरि यो जेनजी विद्रोह भएको हो, जनताको आक्रोश व्यक्त भएको
नयाँ पार्टीहरू खुल्छन्, आउँछन्, दर्ता हुन्छन्, तर त्यो चुनावसम्मको लागि यिनीहरूले जित्दैन भन्ने तपाईँको ठोकुवा हो।
होइन।
बहुमत आउँछ त, बहुमत ल्याउने भनेछ हो, बहुमत ल्याउँछु भनेर कुद्या छन् नि त यहाँ त।
बहुमत त सम्भव छैन, बहुमत हुँदैन, बहुमत सम्भव छैन। अब हामी एजेन्डा मिल्ने अग्रगमनकारी क्रान्तिकारीहरू सबै देशका सबै अग्रगमनकारी शक्तिहरू मिल्दाखेरि हामी त्यो ठाउँमा पुग्ने एउटा सम्भावना हामीले देखेका छौँ। तर हामी क्रान्तिकारी अग्रगमनकारीहरू नै एक अर्कामा विभक्त भएर विभिन्न झुन्डहरूमा जो विभाजित छौँ, यसले गर्दाखेरि दुईटै बहुमत त धेरै परेको कुरो भयो, बहुमत सम्भव छैन।
पूर्वबाट उदाएका, प्रदेश नम्बर 1बाट उदाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ एनआरकी श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँले चाहिँ केन्द्रमा उहाँ अहिले कार्यकारी नै हुनुहुन्छ, कति बुझ्नु भएको छ, नगरको त्यही भएर प्रमुख हुनुभयो होला। तर उहाँले 2/3 बहुमत लिएर त्यहाँ सरकार बनाउनु पर्छ अथवा बहुमत आउँछ, त्यो चाहिँ कति बुझ्नु भएको त्यो उहाँलाई थाहा होला। यसै गरी तपाईँले यसो क्यामेरा फ्रेममा बोल्नुभयो भने हामी उहाँलाई सोधौँला। तर उहाँले भन्दै हुनुहुन्छ हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ, हाम्रो सरकार बन्छ भनिरहनु भएको छ। पूर्वतिर त्यस्ता खालको भेलाहरू आइरहेको छ, ती भेलाहरू त पक्कै यहाँले हेर्नुभएको छ। चैत वैशाखको त्यो धुलोमा, धुवामा अथवा त्यो पत्करमा सल्काएको आगो जस्तो भयो। पूर्व त अब सबै ठुला पार्टीहरू सबै खाए, यो नेपाली कम्युनिस्ट पार्टी त्यो 17 र 18 र 19वटा मिले पनि सबै सक्छ, यिनीहरूलाई भोट दिँदैन, मत दिँदैन, तर हामीलाई दिन्छ भन्ने उहाँहरूको शुभचिन्तकको उहाँहरूको भनाइ छ। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ त्यो विषयमा तपाईँहरूको छलफल होला त्यहाँ, होइन? यसलाई कसरी लिनुभएको छ, यहाँहरूको धारणा के छ त बताइदिनुहोस् त।
अब हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा प्रदेश स्तरको मोटामोटी सक्न खोज्दैछ, एउटा प्रदेशमा मात्र बाँकी छ। अब यो एकता सन्देश सभा चाहिँ हाम्रो जिल्ला जिल्लामा पालिका पालिकामा वडा वडा तहसम्म पुग्छ।
हजुर, पहिले प्रदेशमा मात्रै आउनुभयो
त्यति बेला अहिले हर्क साम्पाङको भेला आमसभामा जति मान्छे छन् त्योभन्दा धेरै मान्छे त हाम्रो कार्यक्रममा पनि हुन्छन्।
भनेपछि 17वटा पार्टी छ तपाईँहरूसँग
त्यसकारण आमसभालाई मात्रै हेरेर नै अन्तिम फैसला गर्न सकिँदैन। आमसभा त एउटा हो, हामी त यस्ता आमसभा त हजारौँ गर्छौँ, हामी एकै दिन गर्छौँ, हामी एकैपटक गर्छौँ, हामी त्यो तागत र त्यो सामर्थ्य हामी राख्छौँ, देशभरि हामी राख्छौँ।
देशभरि, देशभरि गर्नुहुन्छ एकैचोटि। हजुर
त्यसकारण यो भ्रममा हामी पर्न हुन्न, पहिलो कुरो। दोस्रो कुरो,
दाजु, तपाईँहरू त भन्नु त सबै सफल भयो, राम्रै भयो भन्दै हुनुहुन्छ, तर प्रदेश एककै कुरा गरौँ। प्रदेश एकमा खाली कुर्सीहरू भनेर अहिले टिकटकतिर विभिन्न सामाजिक सञ्जालतिर यो चाहिँ क्याप्सनहरू भाइरल छ। सत्य तथ्य चाहिँ के हो, वास्तविकता के हो? यहाँहरूको जस्तै साबिकका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बोल्ने बेलामा चाहिँ खाली कुर्सी भनेर आए, यहाँले चाहिँ सफल भयो भन्नुभयो, फेरि अरू हेर्दा पनि भिजुअल त्यस्तै देखिन्छ। तर नेपाली जनताले बुझ्न चाहन्छ क्या, नेपाली कम्युनिस्ट पार्टीको संयोजक होला उहाँ, अध्यक्ष होला सायद अहिले होइन, उहाँ हजुर संयोजक बोल्ने बेलामा चाहिँ खाली कुर्सी भए भन्ने यस्ता विभिन्न खालको यहाँहरूको कुरा पनि काटिएको छ।
संयोजक
कुरा काट्नेलाई राज्यले सरकारले अहिले कारबाही पनि गर्छ भन्छ, के हो भनिदिनुहोस् त।
अस्ति मङ्सिर 15 गते विराटनगरमा सम्पन्न भएको एकता सन्देश सभा भव्यतापूर्वक र सभ्य रूपमा र ऐतिहासिक रूपमा सम्पन्न भएको छ र यसले एउटा नयाँ सन्देश दिएको छ पूर्वबाट पनि। र कतिपय मानिसहरूले जो एउटा सानो चाहिँ पक्षलाई लिएर जो नकारात्मक ढङ्गले प्रचार गर्न खोजेका छन्, यो चाहिँ विरोधीहरूले यो एकता मन नपराउने, यो जुन रूपमा कार्यक्रम सम्पन्न भयो त्यो रूपमा सम्पन्न नहोस् भन्न चाहने शक्ति केन्द्रहरूको यो प्रचारबाजी मात्र हो। यथार्थमा तपाईँ विराटनगरको जनतालाई सोध्नुहोस्, कार्यक्रममा सहभागी हुने मानिसहरूले सोध्नुहोस्, कार्यक्रम ऐतिहासिक रूपमा भव्यतापूर्वक सम्पन्न भएको छ।
दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो, राजनीति हामीले बोल्नुभन्दा पनि हामी त सञ्चारकर्मी जर्नलिस्ट हो, हामीले जे छ त्यो तार दिने हो। अहिले जन्मेका पार्टीहरू त्यति धेरै छ, लाग्छ कि चैत वैशाखमा सुकेको पत्करमा सल्केको आगोको संज्ञा पनि दिएका छन् क्या मानिसहरूले। तर त्यति सजिलो छैन राजनीति गर्नलाई, देश बनाउनलाई, देश बचाउनलाई, जनताको काम गर्नलाई, जनताको सेवा सुविधालाई परिपूर्ति गर्नको लागि त्यति सजिलो छैन। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभीमा तपाईँले विभिन्न विषयवस्तु हेर्दै सुन्दै आउनुभएको छ र हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेको छौँ। दर्शकबिन, यतिखेर नेपालको राजनीति तातेको छ, अदली बदली मान्छेहरू सबै आफूलाई सत्तामा जानु छ, पद चाहिएको छ, पावर चाहिएको छ र पैसा पनि चाहिएको छ। यतिखेर नेपाली कम्युनिस्ट पार्टी 17वटा दल मिलेर चाहिँ एउटा नेपाली कम्युनिस्ट पार्टी र उहाँहरूको चुनाव चिन्ह तारा छ भने यतिखेर भन्नेले भन्न थालेका छन् मेयर हर्क साम्पाङ पनि पूर्वबाट उदाए, पूर्वबाट उहाँले पनि पूर्व जित्छन् भन्ने छ। तर फागुन 21 गते चुनाव भयो भने कसले बाजी मार्छ होला? त्यसै गरी नयाँ पार्टी नयाँ दल जेनजीहरूको पनि त्यत्तिकै कुदेका छन्, तर जनता चाहिँ रनभुलमा छन्। यताउता गरेर जनतालाई यतिखेर सबै नेताहरूले सबै पार्टीका दलका मान्छेहरूले भेट्छन्, तर चुनाव जितेको भोलिपल्ट भने कसैलाई भेट्दैन। त्यस कारणले नेपाली जनता तपाईँहरूलाई हामीले भन्ने गरेका छौँ, तपाईँहरू नझुक्किनु होला, मतदान होइन मताधिकार प्रयोग गर्नुहोला र आफ्नो स्वविवेकले मतदान होइन मताधिकार प्रयोग गर्नुहोला भनेर जानकारी गराउँदै आएका छौँ, आज पनि भन्छौँ। र यतिखेर हामीसँग नेपाली कम्युनिस्ट पार्टी उहाँहरूको चुनाव चिन्ह तारा, त्यसै गरी मेयर हर्क साम्पाङको चुनाव चिन्ह माटो यहाँलाई थाहा छ। यिनै विषयवस्तु र समसामयिक विषयवस्तु हर्क साम्पाङ पूर्व उदाइसक्यो, तपाईँहरूलाई बढाल्ने छ, तपाईँहरूलाई हराउने छ भनेर भन्छन्, के छ भने यस्तै खरो र दह्रो विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीले नेताज्यूलाई भेटेका छौँ, साबिक नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, त्यसै गरी अहिले 17 दल मिलेर बनिएका, 17 दल एक ठाउँमा आएर बनिएको नेपाली कम्युनिस्ट पार्टी र उहाँहरूको चुनाव चिन्ह तारा, उहाँको पनि केन्द्रीय सदस्य मुकेश मुक्साहाङ यहाँले थाहा पाउनु भएको छ, सुन्नुभएको छ। योभन्दा अगाडि हामीले यस च्यानलमा यस टेलिभिजनमा उहाँको भनाइहरू बाइट लिइसकेका छौँ। आजको हाम्रो अतिथि, आजको हाम्रो पाहुना मुकेश मुक्साहाङसँग आज हामी खरो र दह्रो प्रश्न गर्नेछौँ। तपाईँहरूको भनाइ पनि राखिदिनेछौँ, भिडियो अन्तिम समय हेर्नुहोला। अब लागौँ आजको हाम्रो अतिथि, आजको हाम्रा पाहुना मुकेश मुक्साहाङसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ मुकेश सर।
हस्, धन्यवाद छ यहाँलाई पनि।
कोही फुट्ने कोही जुट्ने क्रम छ। अहिले 17 दल मिलेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी हुनुभयो, साबिकको तपाईँ माओवादीको नेता, अहिले कता के भयो, त्यो के भएको अलिकति बताइदिनु त, कसरी तपाईँहरू एक ठाउँमा आउनुभयो, त्यहाँबाट अगाडि बढाउँ त।
जेनजी विद्रोहपछि देशमा एउटा नयाँ परिस्थिति सिर्जना भयो र खास गरिकन 70 वर्ष लामो सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, संविधानको रक्षा र राष्ट्र स्वाधीनताको रक्षा चाहिँ निकै पेचिलो विषयवस्तु बनेर आयो र त्यो आवश्यकताले सम्पूर्ण देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरू, समाजवादीहरू एकीकृत र सङ्गठित हुनुपर्ने परिस्थिति बन्यो। र यसमा अहिले चाहिँ हामी समाजवादीहरू, कम्युनिस्ट क्रान्तिकारी समाजवादीहरू जसले नेपालमा अब वैज्ञानिक समाजवादी व्यवस्था चाहन्छ, मार्क्सवादलाई पार्टीको पथ प्रदर्शक सिद्धान्त चाहन्छ र आफ्नो लक्ष्यप्रति प्रतिबद्ध जो छ कम्युनिस्ट पार्टीको लक्ष्यप्रति ती विचारधारा राख्ने कम्युनिस्ट पार्टी समाजवादीहरू बीचको यो ध्रुवीकरण र एकीकरण हामीले गरेको हो। र अहिले झनै 17वटा दल र घटकहरू बीचको एकीकरण र ध्रुवीकरणको कार्यक्रम निकै उत्साहवर्धक रूपमा अगाडि बढेको छ। हामीले एकता सन्देश सभाहरू पनि जो प्रदेश प्रदेशमा गर्दै आयौँ, यो पनि निकै उत्साहवर्धक रूपमा यो कार्यक्रम सम्पन्न भएको छ। र यो एकता चाहिँ संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति भएको कारणले यो एकतालाई सहर्ष रूपमा आम जनताले चाहिँ स्वीकार गरेका छन् र यसलाई सकारात्मक रूपमा पनि हेरेका छन्।
दाजु तपाईँहरू त भन्नु त सबै सफल भयो, राम्रै भयो भन्दै हुनुहुन्छ, तर प्रदेश एककै कुरा गरौँ। प्रदेश एकमा खाली कुर्सीहरू भनेर अहिले टिकटकतिर विभिन्न सामाजिक सञ्जालतिर यो चाहिँ क्याप्सनहरू भाइरल छ। सत्य तथ्य चाहिँ के हो, वास्तविकता के हो? यहाँहरूको जस्तै साबिकका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बोल्ने बेलामा चाहिँ खाली कुर्सी भनेर आए, यहाँले चाहिँ सफल भयो भन्नुभयो, फेरि अरू हेर्दा पनि भिजुअल हो त्यस्तै देखिन्छ। तर नेपाली जनताले बुझ्न चाहन्छ क्या, नेपाली कम्युनिस्ट पार्टीको संयोजक होला, उहाँ अध्यक्ष होला सायद अहिले होइन, उहाँ हजुर संयोजक बोल्ने बेलामा चाहिँ खाली कुर्सी भए भन्ने यस्ता विभिन्न खालको यहाँहरूको कुरा पनि काटिएको छ।
संयोजक
कुरा काट्नेलाई राज्यले सरकारले अहिले कारबाही पनि गर्छ भन्छ, के हो भनिदिनुहोस् त।
अस्ति मङ्सिर 15 गते विराटनगरमा सम्पन्न भएको एकता सन्देश सभा भव्यतापूर्वक र सभ्य रूपमा र ऐतिहासिक रूपमा सम्पन्न भएको छ र यसले एउटा नयाँ सन्देश दिएको छ पूर्वबाट पनि। र कतिपय मानिसहरूले जो एउटा सानो चाहिँ पक्षलाई लिएर जो नकारात्मक ढङ्गले प्रचार गर्न खोजेका छन्, यो चाहिँ विरोधीहरूले यो एकता मन नपराउने, यो जुन रूपमा कार्यक्रम सम्पन्न भयो त्यो रूपमा सम्पन्न नहोस् भन्न चाहने शक्ति केन्द्रहरूको यो प्रचारबाजी मात्र हो। यथार्थमा तपाईँ विराटनगरको जनतालाई सोध्नुहोस्, कार्यक्रममा सहभागी हुने मानिसहरूले सोध्नुहोस्, कार्यक्रम ऐतिहासिक रूपमा भव्यतापूर्वक सम्पन्न भएको छ।
प्रतिगामी तत्त्वहरू यहाँको भनौँ न, अब यहाँहरूको पार्टीभन्दा अर्को पार्टीहरूले यो फन्डा काण्डा अथवा यसरी पनि भन्न सकिन्छ कि मिडिया ट्रायल पनि भन्न सक्यो।
फन्डा यो फन्डा नै हो, किनकि हामीले 17वटा वाम घटकहरू, वाम समूहहरू जो 17 टुक्रामा विभक्त थिए ती सबैले सङ्गठित र एकीकृत गर्ने अभियानमा छौँ। यसलाई पनि कतिपय मानिसले सकारात्मक रूपमा ग्रहण गरेका छैनन्, किनकि उनीहरू के चाहन्छन् भने देशका कम्युनिस्ट क्रान्तिकारीहरू एक ढिक्का नबनुन्, देशमा बलियो कम्युनिस्ट पार्टी नबनोस् र यो देशमा साना साना पार्टी चाहिँ बनिराखुन् जसले यो देशमा राजनीतिक अस्थिरता र अराजकता कायम भइराखोस् भन्ने जो शक्ति केन्द्रहरू छन् तिनीहरूको निम्ति यो एकता पाच्य भएको छैन। त्यस्तै त्यस्तै शक्ति र प्रवृत्तिहरूले यो एकतालाई बदनाम गर्नको निम्ति, एकता चाहिँ लाई भान्नको निम्ति गरिएको यो प्रचारबाजी मात्र हो र यसलाई हामीले यही रूपमा लिएका छौँ।
कम्युनिस्ट पार्टीहरू व्यवहारमा होइन ब्यानरमा मात्रै देखिए, त्यसलाई खण्डन गर्न लागि, त्यसलाई चुनौती दिनका लागि चाहिँ पूर्वबाट मेयर हर्क साम्पाङ अब चाहिँ पार्टी खोलेर उदाए। अब ठुला भनिएका पार्टीहरूलाई चाहिँ दुलो चटाउँछन्, उहाँहरूको भाषा है, मेरो भाषा होइन, यो उहाँहरूको भनाइ, उहाँहरूको समर्थकहरूको भनाइ त्यसो भन्छन्। माहौल हेर्दा त्यस्तै त्यस्तै देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीले भन्दा पनि नेकपा एमालेका पार्टीलाई अथवा उहाँको अध्यक्षलाई धेरै उहाँहरूले त्यो भनेको सुनिन्छ, किनभने यो दमकको भेला, झापातिरको भेला, पूर्वतिरको भेलाले तपाईँ एउटा राजनीतिमा लामो समय काम गर्नुभयो, राजनीतिज्ञ, तपाईँ दुईचोटि तिनचोटि तपाईँको केन्द्रीय लेभलमा नेता बन्नुभएको, उठ्नुभएको होइन, अब जनताले के गरे र अहिले पनि तपाईँ केन्द्रीय लेभलका नेता, तपाईँले हेर्दा तपाईँहरूको पार्टी र मेयर हर्क साम्पाङ एनआरकी श्रम संस्कृति पार्टीको अध्यक्षको भनाइ कुरा सुन्दै जाँदाखेरि खास के हुन्छ, जनताले कसलाई विश्वास गर्ने बताइदिनुहोस् त।
पार्टी भनेको विचार हो र विचार मिल्नेहरूको मानिसहरूको जो समूह हुन्छ त्यसलाई हामी सङ्गठन भन्छौँ, अर्को भाषामा त्यो पार्टी वा दलको रूपमा अगाडि बढ्छ। त्यसकारण पार्टी भनेको विचार भइसकेपछि पार्टी निर्माण गर्नको निम्ति विचार चाहिन्छ र लक्ष्य उद्देश्यहरू स्पष्ट हुनुपर्छ, मार्गनिर्देशक सिद्धान्त स्पष्ट हुनुपर्छ। अहिले जुन जुन नयाँ पार्टीहरू गठन भएका छन् यिनीहरूको न विचार छ न लक्ष्य उद्देश्यहरू स्पष्ट छन्। सामान्य प्राविधिक कुराहरू लिएर जनताको भावनामा खेलेर जो राजनीति गर्न खोजेका छन्, यस्तो पार्टीहरू धेरै दिन टिक्दैनन्। अस्ति रासपा जो घन्टीको रूपमा आयो, यो पार्टी पनि त धेरै दिन टिकेन नि। तपाईँले देख्नुभयो, मानिसले सोचेका थिए अब रासपाले पुरै देश खलप्पै खान्छ भनेर सोचेका थिए। हामीले भनेका थियौँ कि यसको विचार छैन, सिद्धान्त छैन, उद्देश्यहरू ठोस र मूर्त रूपमा छैनन् र धेरै दिन यो पार्टी टिक्दैन है। जनताको भावनामा खेलेको पार्टी भएको नाताले केही समयपछि यो पार्टी गुलुम डुब्नेवाला छ, भत्किनेवाला छ भनेका थियौँ। अहिले रासपाको हालत चाहिँ धनै धनै त्यो ठाउँमा पुग्दैछ। त्यस्तै अहिले कतिपय पार्टी यो जेनजी विद्रोहपछि नयाँ पार्टी निर्माण भएका छन्, उहाँहरूको पनि हामीले गहिरो रूपमा हेरेका छौँ, ठोस विचार, लक्ष्य र उद्देश्यहरू स्पष्ट छैनन्। त्यसको मतलब दीर्घकालीन विचार, दीर्घकालीन उद्देश्यहरू स्पष्ट छैनन्। तात्कालीन रूपमा, व्यावहारिक रूपमा कतिपय जनताका आक्रोश र पीडालाई बोकेर निर्माण भएका पार्टीहरू त्यो तात्कालीन रूपमा मात्र हुन्छन्, क्षणिक मात्र हुन्छन्। त्यो पार्टी दिगो, टिकाउ र स्थायित्व हुन सक्दैन। त्यसकारण अहिले खोलेका पार्टीहरू चाहिँ त्यो रूपमा हामीले देखेका छौँ। अब नेपाली कम्युनिस्ट पार्टी जो पार्टी हो, यो पार्टीको स्पष्ट भिजन छ, स्पष्ट विचार छ। यसको लक्ष्य नेपाली विशेषताको, नेपाली मौलिकताको वैज्ञानिक समाजवाद स्थापित गर्ने र समाजवाद हुँदै साम्यवादतिर पुग्ने एउटा महान लक्ष्य र उद्देश्य सहित यो पार्टी अगाडि बढेको छ। यो पार्टीले आफ्नो पार्टीको एउटा पथ प्रदर्शक सिद्धान्तको रूपमा मानव जातिले आर्जन गरेको सबैभन्दा उन्नत र वैज्ञानिक विचार मार्क्सवाद लेनिनवादलाई ग्रहण गरेको छ र यो पार्टीले तात्कालीन एउटा कार्यदिशाको रूपमा, एउटा कार्यक्रमको रूपमा नेपाली क्रान्तिले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने र देशमा आर्थिक समृद्धि हासिल गर्ने, दलाल नोकरशाही पुँजीवादलाई नियन्त्रण गर्ने, सामन्तवादको अवशेषको अन्त्य गर्ने, राष्ट्र पुँजीको निर्माण गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गरेर समाजवादको निम्ति एउटा आधार निर्माण गर्ने यो पार्टीले आफ्नो तात्कालीन एउटा कार्यक्रम कार्य दिशाको रूपमा यसलाई ग्रहण गरेको छ। र सङ्घर्षको स्वरूपको रूपमा यो पार्टीले शान्तिपूर्ण आन्दोलनको स्वरूप हुने र आवश्यक परेको खण्डमा अरू विभिन्न खाले स्वरूपहरूलाई पनि अपनाउन सक्ने र मूलभूत रूपमा शान्तिपूर्ण सरकार, सदन र सडकको मोर्चालाई प्रयोग गरेर यी उपलब्धिहरू हासिल गर्ने, यी लक्ष्यहरू हासिल गर्ने भनेर आफ्नो कार्यक्रम सङ्घर्षको स्वरूप पनि, आफ्नो नेपाली क्रान्तिको एउटा कार्यक्रमको रूपमा पनि र आफ्नो चाहिँ प्राप्त गर्ने लक्ष्य उद्देश्यको रूपमा पनि स्पष्ट पारेको छ। त्यसकारण यो पार्टी भनेको चाहिँ यो दीर्घकालीन रूपमा अगाडि बढ्छ, यसको दीर्घकालीन मिसन छ, भिजन छ। जो नयाँ पार्टीहरू निर्माण भएका छन् दीर्घकालीन मिसन र भिजन हामीले देखेका छैनौँ र त्यो पार्टीलाई गाइड गर्ने पथ प्रत्यक्ष सिद्धान्त पनि हामीले देखेका छैनौँ। त्यसकारण त्यस्ता पार्टीहरू आउने जाने भइ नै राख्छन्, हामी आत्तिनु हुँदैन। केही समय आउँछन् पनि, केही समय जनताले मत दिन्छन् पनि, किनकि जनताहरू पनि कहिलेकाहीँ भ्रममा पर्छन्, तर अन्तिममा जनता चाहिँ सत्यको पक्षमा हुन्छ र सहीको पक्षमा जनता लाग्छ।
दर्शकवृन्द, तपाईँले थाहा पाइसक्नुभयो, राजनीति हामीले बोल्नुभन्दा पनि हामी त सञ्चारकर्मी, जर्नलिस्ट हो, हामीले जे छ त्यो तार दिने हो। अहिले जन्मेका पार्टीहरू त्यति धेरै छ, लाग्छ कि चैत वैशाखमा सुकेको पत्थरमा सल्केको आगोको संख्या पनि देखेका छन् क्या मानिसहरूले। तर त्यति सजिलो छैन राजनीति गर्नलाई, देश बनाउनलाई, देश बचाउनलाई, जनताको काम गर्नलाई, जनताको सेवा सुविधालाई परिपूर्ति गर्नको लागि त्यति सजिलो छैन। नयाँ पार्टीहरू खुल्छन्, आउँछन्, दर्ता हुन्छन्, तर त्यो चुनावसम्मको लागि यिनीहरूले जित्दैन भन्ने तपाईँको ठोकुवा हो।
होइन,
बहुमतको कुरा गर्दैछ, बहुमत आउँछ त बहुमत ल्याउने भनेछ हो, बहुमत ल्याउँछु भनेर कुद्या छन् नि त यहाँ त।
बहुमत त सम्भव छैन, बहुमत हुँदैन, बहुमत सम्भव छैन। अब हामी एजेन्डा मिल्ने अग्रगमनकारी क्रान्तिकारीहरू सबै देशका सबै अग्रगमनकारी शक्तिहरू मिल्दाखेरि हामी त्यो ठाउँमा पुग्ने एउटा सम्भावना हामीले देखेका छौँ। तर हामी क्रान्तिकारी अग्रगमनकारीहरू नै एक अर्कामा विभक्त भएर विभिन्न झुन्डहरूमा जो विभाजित छौँ, यसले गर्दाखेरि दुईटै बहुमत त धेरै परेको कुरो भयो, बहुमत सम्भव छैन र केही समानुपातिकमा, केही प्रत्यक्षमा, केही सिट झुकुलमुकुलमा यो त नेपालको राजनीतिमा हुन्छ।
तपाईँहरू जस्तै 17वटा दल, 17 पार्टी अथवा यहाँको भनाइअनुसार कम्युनिस्ट विचारधारा मिल्नेहरू एक ठाउँ आउँदा पनि बहुमत ल्याउन सक्नुहुन्न।
यो हाम्रो कोसिस भइराखेको छ। अहिले हामीले यो 17वटा घटकहरू र अझै ठुलो वामपन्थीहरूसँग अझै ध्रुवीकरण हुँदैछ। एमाले भित्र भएका क्रान्तिकारी अग्रगमनकारी शक्तिहरूसँग पनि वार्ता संवाद छलफल भइराखेको छ।
अझै एमालेको अझै मान्छे आउँछन् तपाईँहरूसँग?
आउँछन्, एमालेको आउँछन्।
एमालेको मान्छे आउँछन्, नेताहरू आउँछन्,
अब जान्छन् चाहिँ कहाँ नि, कङ्ग्रेसमा एमालेको मान्छे जाँदैन।
आउने तपाईँहरूकोमा हो।
एमालेको मान्छे आउने भनेको एउटा वामपन्थी धारमै हो, कम्युनिस्ट क्रान्तिकारी धारमै हो। त्यसैले अहिले हामीले जे 17वटा घटक र समूहहरू मिलेर नेपालको मूल धार, वामपन्थीहरूको कम्युनिस्ट क्रान्तिकारीहरूको मूल धार भनेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यो मूल धारमा देशका सबै वामपन्थीहरू केन्द्रित हुन्छन्। एमालेको र एमाले भित्रको पनि क्रान्तिकारी धार बिस्तारै यहाँ केन्द्रित हुन्छ। माधव नेपाल हिजो एमालेकै त हो, वामदेव गौतम हिजो एमालेकै हो, झलनाथ खनाल एमालेकै हो, भीम रावल एमालेकै हो। आज हामी एउटा मूल धार भनेर नेपाली कम्युनिस्ट पार्टीमा सबै आबद्ध भएका छौँ, सङ्गठित भएका छौँ। त्यसकारण अब अरू पनि यही धारमा आउने हो र यसरी हामी एउटा वामपन्थी कम्युनिस्ट क्रान्तिकारीको मूल धार निर्माण गरेर देशमा एउटा राजनीतिक स्थायित्व दिनको निम्ति हामीले यो कोसिस र जमर्को गरेका छौँ र यो अभियान निरन्तर अगाडि बढिरहेको छ।
तपाईँहरूले बहुमत नल्याए पनि अलिक ठुलो भल्युममा, ठुलो सङ्ख्यामा केही सिटहरू जित्छौँ भन्ने खालको त्यो टाइपको आयो। ठुला भन्नेका नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि त छँदैछ नि, उहाँहरू एक ठाउँ भएर आयो भने त फेरि तपाईँहरूलाई त साइड लाउला नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँ आउँछ नै पनि भन्ने खालको केही केही संज्ञाहरू दिन थाले। यसमा तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी अथवा तपाईँहरूको यो टिमले चाहिँ कसरी हेरेको छ, के छ यो सत्य के हो त भनिदिनुहोस् त।
कङ्ग्रेस एमाले मिलेर पनि कङ्ग्रेस एमाले गठबन्धनको चाहिँ बहुमत आउँदैन, किनभने जेनजी विद्रोह जे भयो यो चाहिँ कङ्ग्रेस एमालेको सरकारको बेला भयो। सरकारको नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी ओलीले गर्नुभएको थियो र त्यो सरकारको समर्थन चाहिँ नेपाली कङ्ग्रेसले गरेको थियो र उहाँहरूको सरकार हुँदा उहाँहरूको सरकारको अत्याचारको कारणले, उहाँहरूको सरकारको कार्य सम्पादनको कारणले गर्दाखेरि यो जेनजी विद्रोह भएको हो, जनताको आक्रोश व्यक्त भएको। कारण कङ्ग्रेस
एक ठाउँमा आउँदैन नि नेपाली,
एमालेलाई त जनताले रिजेक्ट नै गरिसके, जेनजीहरूले रिजेक्ट गरिसके। कङ्ग्रेस एमाले मिले पनि जनता मिल्दैनन्, नेता मिलेर मात्र निर्वाचन जितिन्न, जनता मिल्नुपर्छ। र कङ्ग्रेस एमाले मिल्दाखेरि पनि जनताले चाहिँ मत त्यो गठबन्धनलाई हाल्दैनन्, जनताले चाहिँ एउटा अग्रगामी शक्ति, क्रान्तिकारी शक्तिलाई नै मत व्यक्त गर्छ।
तपाईँहरूलाई मत दिन्छ जनताले भन्ने तपाईँहरूको भनाइ हो, ठोकुवा हो।
हामीलाई पूर्ण विश्वास छ, किनकि हामीले भनेका छौँ जेनजी विद्रोह युवाले गरेको ऐतिहासिक विद्रोह हो, जनताको आक्रोश त्यहाँ व्यक्त भएको हो र यो सरकारले जेनजी विद्रोहमा जुन खालको दमन गर्यो, नरसंहार गर्यो, यसको घोर भण्डाफोर हामीले गरेका छौँ र जेनजीहरूले उठाएका सकारात्मक मुद्दाहरू छन् र ती मुद्दालाई हामीले सम्बोधन गर्नुपर्छ भनेर पटक पटक भनेका छौँ। जेनजी विद्रोहमा भएको कतिपय घुसपेट छन्, त्यो गलत हो, त्यसको भण्डाफोर गर्नुपर्छ। तर मूलभूत रूपमा जेनजी विद्रोहमा जेनजीहरूले उठान गरेका, युवाले उठान गरेका सुशासनको मुद्दा, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको मुद्दा, भ्रष्टाचारको अन्त्य गर्ने मुद्दा लगायतका मुद्दाहरू चाहिँ यो चाहिँ जनताको मुद्दा हो। हिजोदेखि हामीले यो मुद्दा उठाएका थियौँ र यो मुद्दा सही छ भनेर पटक पटक भनेका छौँ र अहिले आएर जेनजीले पनि यो कुरो मनन गर्दैछन् कि जेनजीहरूको गार्जेन, जेनजीहरूको अभिभावक त प्रचण्ड रहेछ, नेपाली कम्युनिस्ट पार्टी रहेछ भन्ने कुरो चाहिँ आम युवा पिँढीले बुझ्दै गएको छ। यो सकारात्मक कुरो हो।
त्यो चाहिँ सामजिक सञ्जालमा मिडियातिर पनि देखियो, सुन्यो, जनतालाई पनि थाहा होला।
देखियो।
पूर्वबाट उधाएका प्रदेश नम्बर 1बाट उधाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यानि श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँ अहिले कार्यकारी नै हुनुहुन्छ, कति बुझ्नु भएको छ, नगरको त्यही भएर प्रमुख हुनुभयो होला। तर उहाँले 2/3 बहुमत लिएर त्यहाँ सरकार बनाउनु पर्छ अथवा बहुमत आउँछ, त्यो चाहिँ कति बुझ्नु भएको त्यो उहाँलाई थाहा होला। यसै गरी तपाईँले यसो क्यामेरा फ्रेममा बोल्नुभयो भने हामी उहाँलाई सोधौँला। तर उहाँले भन्दै हुनुहुन्छ हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ, हाम्रो सरकार बन्छ भनिरहनु भएको छ। पूर्वतिर त्यस्ता खालको भेलाहरू आइरहेको छ, ती भेलाहरू त पक्कै यहाँले हेर्नुभएको छ। र मैले अघि पनि भने, फेरि पनि भन्छु, अहिले चैत वैशाखको त्यो धुलोमा, धुवामा अथवा त्यो पत्करमा सल्काएको आगो जस्तो भयो। पूर्व त अब सबै ठुला पार्टीहरू सबै खाए, यो नेपाली कम्युनिस्ट पार्टी त्यो 17 र 18 र 19वटा मिले पनि सबै सक्छ, यिनीहरूलाई भोट दिँदैन, मत दिँदैन, तर हामीलाई दिन्छ भन्ने उहाँहरूको शुभचिन्तकको उहाँहरूको भनाइ छ। यसलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभयो होला, तपाईँ त नेता पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, तपाईँहरूले कसरी लिनु भएको छ त्यो विषयमा तपाईँहरूको छलफल होला त्यहाँ, होइन? यसलाई कसरी लिनुभएको छ, यहाँहरूको धारणा के छ त बताइदिनुहोस् त।
अब हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा प्रदेश स्तरको मोटामोटी सक्न खोज्दैछ, एउटा प्रदेशमा मात्र बाँकी छ। अब यो एकता सन्देश सभा चाहिँ हाम्रो जिल्ला जिल्लामा, पालिका पालिकामा, वडा वडा तहसम्म पुग्छ।
हजुर, अहिले प्रदेशमा मात्रै आउनुभयो
त्यति बेला अहिले हर्क साम्पाङको भेला आमसभामा जति मान्छे छन् त्योभन्दा धेरै मान्छे त हाम्रो कार्यक्रममा पनि हुन्छन्।
भनेपछि 17वटा पार्टी छ तपाईँहरूसँग
त्यसकारण आमसभालाई मात्रै हेरेर नै अन्तिम फैसला गर्न सकिँदैन। आमसभा त एउटा हो, हामी त यस्ता आमसभा त हजारौँ गर्छौँ, हामी एकै दिन गर्छौँ, हामी एकैपटक गर्छौँ, हामी त्यो तागत र त्यो सामर्थ्य हामी राख्छौँ, देशभरि हामी राख्छौँ।
देशभरि, देशभरि गर्नुहुन्छ एकैचोटि। हजुर,
त्यसकारण यो भ्रममा हामी पर्न हुन्न, पहिलो कुरो। दोस्रो कुरो,
हर्क साम्पाङको भेला केही होइन भन्नु खोज्नु भएको हो
यस्तो त भइ नै राख्छन्, यो त जेन्युन कुरो हो। लोकतन्त्रमा भेला सम्मेलन हुन्छन्, मान्छे आउने जाने भइराख्छ।
भनेपछि उहाँको पार्टीले जित्दैन,
मलाई लाग्छ अब उहाँको यही तरिकाले त जित्न गाह्रो छ उहाँलाई, यही तरिकाले यही प्रक्रियाबाट केही मत उहाँको आउँछ, केही जनताले मत हाल्छन्, तर बहुमत त सम्भव छैन, बहुमत सम्भव छैन, बहुमत सम्भव छैन, बहुमत चाहिँ सम्भव छैन।
बहुमत चाहिँ आउँदैन। अघि यहाँले भन्नुभएको रेकर्ड भइसकेको छ। नेपाली हजुर,
केही सिट झुकेर जित्नु होला, समानुपातिकमा केही मत आउने नै देखियो, तर बहुमत सम्भव
नेपाली कम्युनिस्ट होइन, नेपाली कम्युनिस्ट पार्टी 17वटा एकतिर हुनुहुन्छ, अझै थपिने भन्दै हुनुहुन्छ, लगभग 21-22वटा पुग्ला यहाँको फागुन 21 गते नै निर्वाचन भयो, चुनाव भयो भने। र यतापट्टि नेपाली काङ्ग्रेस र नेकपा एमाले फेरि डल्लै छ, नेकपा एमालेको आधी मान्छे आउँछ भनेर यहाँले दाबी गर्नुभयो, यो त यहाँ रहन्छ, अब यो एडिट हुँदैन, हामी जस्तो छ त्यस्तै हालिदिन्छौँ। तपाईँको भनाइअनुसार अहिले यहाँको सुरु दिनको अहिलेसम्म भन्दाखेरि नयाँ खोलिएका नयाँ दर्ता भएका पार्टी केही होइन भन्नु खोज्नुभयो नि त हो, यहाँको भनाइ यही हो।
हो। नयाँ पार्टी नयाँ दलहरूले
जनताले झुक्याउँछन् मात्रै, केही सिट ल्याउँछ केही गर्दैन भन्ने हो।
उहाँले केही न केही गर्छु भन्ने एउटा हुतुटी चाहिँ देखाउनु भएको छ, तर गहिरेर हेर्दाखेरि ठोस भिजन, दीर्घकालीन उद्देश्यहरू, विचारहरू चाहिँ हामीले देखेका छैनौँ। त्यसकारण यो अलि भावनामा बहकिएर निर्माण भएका सङ्गठन पार्टीहरू चाहिँ हामीले विगतमा पनि देख्यौँ, धेरै बने, धेरै भत्के, धेरै गए, त्यो स्थायित्व हुँदैन, दीर्घकालीन रूपसम्म त्यो पार्टी रहन सक्दैन भन्ने हाम्रो बुझाइ हो। मैले यो कुरो राख्न चाहेँ। अर्को, अहिले अब हर्क साम्पाङलाई मैले तपाईँकै मिडियामा अघिल्लो पटक पनि भनेको छु, उहाँ संसदीय शासकीय स्वरूप अन्तर्गतको निर्वाचनमा उहाँ सहभागी हुने कुरा गर्दै हुनुहुन्छ। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको निर्वाचन बिल्कुल होइन। फागुन 21 गते हुने निर्वाचन वा 1-2 महिना मिति तलमाथि भए पनि यो पटकको निर्वाचन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसार प्रतिनिधि सभाको चुनाव हुने हो र यो चुनावमा बहुमत ल्याउने कुरो धेरै पटक हामीले ट्रायल गऱ्यौँ, प्रयोग गऱ्यौँ। यही निर्वाचन प्रणालीमा कुनै पनि दलको बहुमत आउँदैन, हामीले हेरिसक्यौँ, यही व्यवस्थामा आउँदैन।
यहाँले अघि यति पनि भन्नुभयो कि दुईवटा ठुला भनेको पार्टी मिल्दा पनि आउँदैन भन्नुभयो नि त, ठोक्काइकन र
र अहिले हामीले भनेका छौँ यो नेपाली कम्युनिस्ट पार्टी 17-18वटा मिलाएर बनाएको यो पार्टी पनि एक नम्बरको पार्टी, ठुलो पार्टी हुने सम्भावना बढेर गएको छ, तर बहुमतको सम्भावना अहिलेको यो निर्वाचन प्रणालीमा सम्भव छैन। त्यसैले हामीले यो शासकीय स्वरूपलाई बदल्ने कुरा गरेका छौँ। यसको निम्ति यो संविधान संशोधन गरेर यसमा चाहिँ यो संसदीय प्रणाली हटाएर जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली वा प्रधानमन्त्रीय प्रणाली जे भए पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुखको व्यवस्था हामीले राख्न खोजेका छौँ। यसको निम्ति हामीले यो पटक हुने संसदीय निर्वाचनमा दुईटै बहुमत ल्याउनुपर्छ यो एजेन्डाका पक्षधरहरूले। त्यसकारण अहिले बरु हामी चाहिँ यो एजेन्डा मिल्नेहरू बीचको सहकार्य, गठबन्धन सकिन्छ, पार्टी एकता चाहिँ मेजर कुरो हो।
यहाँलाई धेरै प्रश्नहरू जनताको गर्नु थियो, सोध्नु थियो, तार दिनु थियो। अहिले हामी छुट्टिन्छौँ, अर्को एपिसोडमा भेट्छौँ। जाँदा जाँदै यहाँको नेपाली कम्युनिस्ट पार्टीको सन्देश सूचना केही छ भने र यहाँले केही भन्नुपर्ने छ शुभचिन्तक आफन्तलाई भने यसै समय र यसै मिडियाले सदुपयोग गर्दै राख्न सक्नुहुन्छ नेताज्यू।
यो देशमा सरकारको स्थायित्वको लागि बहुमत र जनताको चाहना र आकांक्षा अनुसार संविधान संशोधन गर्नको निम्ति दुईटै बहुमतको जरुरी छ। अब फागुन 21 गते हुने निर्वाचनमा हामी आम नेपाली नागरिकहरूले विवेक प्रयोग गरेर हामीले यो देशलाई यही व्यवस्था अन्तर्गत एउटा स्थिर सरकार दिनको निम्ति नेपाली कम्युनिस्ट पार्टीलाई बहुमत दिलाउनको निम्ति म अपिल र आग्रह गर्न चाहन्छु र संविधान संशोधन गर्नको निम्ति अग्रगमन पक्षधरहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहने, प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख शासकीय स्वरूप चाहने शक्तिहरूलाई विजय गराउनको निम्ति मेरो अपिल छ, मेरो आग्रह छ र हामी कुनै बहानामा बहकिनु हुँदैन। यति बेला राष्ट्रिय स्वाधीनता निकै अप्ठ्यारोमा परेको छ। हामीले 70 वर्ष लगाएर निर्माण गरेको, प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि निकै अप्ठ्यारोमा परेको छ। यसको रक्षाको निम्ति हामी सबै लोकतन्त्रवादी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, राष्ट्रिय स्वाधीनताका चाहिँ पक्षधरहरू बीचको एकता, सहकार्य आवश्यक बनेर गएको छ। म यो सहकार्य एकता गर्नको निम्ति पनि सम्पूर्ण लोकतन्त्रवादी देशभक्तहरूलाई म अपिल गर्न चाहन्छु र यसको साथसाथै कम्युनिस्ट क्रान्तिकारीहरू जो अहिले यो देशमा अब समाजवाद चाहन्छन्, नेपाली विशेषताको, नेपाली मौलिकताको वैज्ञानिक समाजवाद चाहने कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू बीचको पनि सुदृढ एकता जरुरी छ। यो एकताको प्रारम्भ हामीले गरेका छौँ। त्यस अर्थमा हामीले यो एकतामा सबै आउन सहज होस्, यो एकतामा सबै बाँधिनको निम्ति सहज होस् भनेर पार्टीको नाम पनि नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ। निर्वाचन चिन्ह पनि तारा राखेका छौँ। यसको अर्थ के हो भने हामी सबै कम्युनिस्ट क्रान्तिकारी वामपन्थीहरू एउटा सूत्रमा, एउटा मालामा उनिनुपर्छ, एउटा सङ्गठनमा रहनुपर्छ, अनि मात्र तागत आउँछ, ऊर्जा आउँछ भन्ने उद्देश्यसहित हामी अगाडि बढेका हौँ। त्यसकारण सबै कम्युनिस्ट क्रान्तिकारी, समाजवादी, मार्क्सवादी वामपन्थीहरूलाई पनि म यो एकता र यो ध्रुवीकरणको प्रक्रियामा आबद्ध हुनको निम्ति म हार्दिक हार्दिक अपिल र आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता, केन्द्रीय सदस्य उहाँलाई हामीले धेरै कुरा सोध्नु, तपाईँहरूको जिज्ञासा गुनासोहरू पनि राख्न मन थियो, तर कार्यक्रमको निर्धारित समय सकिएको कारण हामीले धेरै कुरा उहाँलाई राख्न सोध्न सकेनौँ। यो सबै भनाइ यहाँले सुन्नुभयो भने नेपालको राजनीतिको विषय, नेपाली कम्युनिस्ट पार्टी र मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी र अन्य पार्टीहरूको केही जानकारी पक्कै पाउनुभयो होला। हामी भन्छौँ तपाईँ साँच्चै नै देशलाई माया गर्ने हो भने हाम्रालाई होइन, राम्रालाई होइन, काम गर्ने नेतालाई मत दिनु होला। हामीले भन्दै आएका छौँ, हामी भन्दै जानेछौँ। र 12 घन्टा त्यो बेला तपाईँको हातमा सत्ता आउँछ, त्यतिखेर तपाईँले स्वविवेकले मतदान, मताधिकार प्रयोग गर्नु भएन, मतदान गर्नुभयो भने अथवा सेन्टरमा एक दुई बोरा चामल, दुई चार नगदमा यस्तै यस्तैमा बिक्नु भन्छ, फेरि 5 वर्ष चाहिँ पूर्वमा हात राख्नु बाहेक अर्को केही उपाय हुँदैन। हामी यसो भन्दै जानेछौँ र हामीलाई पनि देशको माया लाग्छ। कोही कोही मान्छेले धेरै भक्कानिएको सुनिन्छ, त्यस्तो देशकै माया गर्ने भए त उनले त आफ्नो सम्पत्ति बेचेर अथवा आफ्नो खाएर जनताको करको पैसा नखाएर जनताले दिएको करको फ्युल इन्जिन नजलाइकन काम गर्नुपर्ने हो नि, तर त्यसो भएको छैन। यति भन्दा बुझ्नुभयो होला, म धेरै कुरा भन्दिनँ। नेताज्यू, तपाईँसँग धेरै कुरा गर्न मन थियो, धेरै कुरा सोध्नु पनि मन थियो, फेरि अर्को एपिसोडमा भेटौँला। समयले हामीलाई बाँधेको छ, त्यसैले आजको बसाइबाट, आजको यो भनाइबाट फेरि अर्कोचोटि भेट्ने बाचाको साथ यहाँहरूलाई समयसम्मको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।